हेटौँडा उपमहानगरपालिका 1 नम्बर वडामा चाहिँ सुरक्षाको हिसाबले कहाँ कहाँ सिसी क्यामेरा लगाइएको छ?
अब हामीले गत यो आर्थिक वर्षभन्दा अघिल्लो आर्थिक वर्ष नै हामीले विद्यालय सबै 6वटा विद्यालयहरूमा सिसी क्यामेराहरू जडान गरेका छौँ, जसले गर्दा चाहिँ विद्यालयहरूमा चाहिँ हुने विभिन्न किसिमका गतिविधिहरूलाई चाहिँ वडा कार्यालयबाटै निरीक्षण गर्न सकिने र विद्यालय अनुगमन सहजीकरण हुने र विद्यालयमा हुने अनैतिक गतिविधि जुन विद्यालय छुट्टी भइसकेपछि त्यहाँ हुन सक्ने चोरी लगायतको कुराहरूलाई नियन्त्रण गरेको छ भने हामीले गत आर्थिक वर्षमा हेटौँडाको जस्तै 1 नम्बर वडाको हामीले यहाँ चाइना क्वार्टरदेखि बुद्ध चोक हुँदै चौकी टोलको प्रहरी चौकीसम्म विभिन्न स्थान 9वटा स्थानहरूमा हामीले सिसी क्यामेराहरू राखेका छौँ।
9वटा सिसी क्यामेरा।
9वटा सिसी क्यामेरा राखेका छौँ। त्यो चाहिँ हामीले हाई रिजोल्युसन सहितको सिसी क्यामेरा हो, जसको चाहिँ अब फाइबर तार नै हाम्रो आफ्नै वडाले नै खरिद गरेर राखेका छौँ। त्यसले गर्दा चाहिँ हामीले आफ्नै छुट्टै निगरानी गर्न सजिलो हुन्छ भन्ने हिसाबले सुरुमा चाहिँ हामीले त्यसको कन्ट्रोल पोइन्ट त्यसको निरीक्षण गर्ने वडामै राखेका थियौँ। तर विभिन्न घटनाहरू भइरहने र सिसी क्यामेरा हेर्नको लागि मात्रै छुट्टै युनिटै राख्नुपर्ने जस्तो अवस्था सिर्जना भएपछि हामीले त्यसको निरीक्षण गर्ने चाहिँ जिल्ला प्रहरी कार्यालय मकवानपुरको कन्ट्रोल रुममा लगेर राखिदिएका छौँ। र जेनजी आन्दोलनबाट हाम्रो सिसी क्यामेराहरूमा खासै क्षति भएको छैन। त्यो सिसी क्यामेराहरू अहिले सञ्चालनमै रहेको अवस्था छ।
बाटोहरूमा चाहिँ सुरक्षाको लागि 9वटा भन्नुभयो। स्कुलमा गरेर सबै गरी 1 नम्बर वडामा चाहिँ कतिवटा सिसी क्यामेरा छ?
स्कुलमा लगभग हाम्रो टोटल 14-15वटा सिसी क्यामेरा चाहिँ विद्यालयहरूमा छ भने अहिले हामीले चाहिँ एउटा विद्यालयमा 8वटासम्म राख्न पाउने हिसाबको डिभाइसहरू जडान गरेका छौँ भने क्यामेराको सङ्ख्या चाहिँ अलिक कम छ, त्यसलाई थप्ने चाहिँ गरेको छ। एउटा विद्यालयमा 3टादेखि 4वटा जुन चाहिँ ग्राउन्डलाई देखिने, गेट देखिने र मुख्य चाहिँ समस्या आउन सक्ने क्षेत्रमा चाहिँ फर्काएर 3टादेखि 4वटासम्म हामीले सिसी क्यामेराहरू विद्यालयमा वितरण गरेका छौँ।
जेनजी आन्दोलनपछि चाहिँ विभिन्न घटनाहरू बढ्दो क्रममा छ। चोरी, डकैती, हातपात जस्ता कुराहरू धेरै भइरहेका छन्। यो बिचमा चाहिँ अझै सुरक्षाको लागि सुरक्षालाई चुनौती दिँदै गर्दा चाहिँ 1 नम्बर वडामा अझै सिसी क्यामेरा थप्नुपर्ने जस्तो अवस्था छ कि छैन?
बिल्कुलै छ। हामीले त्यो सिसी क्यामेरालाई हाम्रो 1 नम्बर वडाको यता नकौली क्षेत्रबाट भैरव डाँडा हुँदै आउने बाटोहरू र लालझाडी झोलुङ्गे पुल हुँदै आउने बाटोसम्मको पोइन्टहरूमा चाहिँ सबै मेन मेन पोइन्टहरूमा राख्ने तयारी गरेका छौँ। यस वर्ष यो चालु आर्थिक वर्षमा पनि हामीले बजेट विनियोजन गरेका छौँ र त्यही फाइबरलाई तारलाई हामीले चाहिँ एक्सटेन्सन गर्दै बढाउँदै लिएर गएर हामी सिसी क्यामेराको थप सङ्ख्या राख्ने र बजार मुख्य बजार क्षेत्रको भित्रभित्रको चोकहरूमा पनि हामीले 2-3 ठाउँमा राखिसकेका छौँ। र यो वर्षको बजेटले लगभग हामीले भित्री चोकहरूमा पनि धेरै ठाउँ राख्न सक्छौँ भन्ने हामीलाई लागेको छ। र सुरक्षाको दृष्टिकोण जुन यहाँले चाहिँ कुरा उठाउनु भएको छ यो अत्यन्तै गम्भीर विषय भएर आएको छ। जेनजी पुस्ताको आन्दोलनको माग एकाथरी छ र त्यही मौका छोपेर अनेक खालका गतिविधिहरू चाहिँ अनैतिक आपराधिक गतिविधिहरू बढ्दै गएको छ। त्यस कारणले हामीले सिसी क्यामेराबाट निगरानीलाई बढाउनै पर्ने हुन्छ र त्यो बढाउनलाई हामी लागिरहेका पनि छौँ। र यो जेनजी आन्दोलनभन्दा अगाडिदेखि नै हामीले धेरै घटनाहरू घटेपछि हामीले आवश्यकता महसुस गरेरै सिसी क्यामेरा जडानको बजेटलाई हामीले एकै वर्ष त राख्न सक्दैनौँ, त्यसैले यसलाई क्रमशः गर्दै जानुपर्छ भन्ने हिसाबले हामीले आफ्नै अप्टिकल तारहरूलाई चाहिँ विस्तार गरेर आफ्नै क्यामेराहरू हामीले थप्दै गएको स्थिति हो। त्यसले गर्दा चाहिँ 1 नम्बर वडाको जुनसुकै समस्याहरू चाहिँ हाम्रो सिसी क्यामेरा छ है भन्ने हिसाबले हामीले ढुक्क तरिकाले हेर्न सकौँ भन्ने हिसाबको हाम्रो योजना हो। र यसलाई हामी थप गर्दै गर्दै क्रमशः यो वर्ष पनि थप्छौँ र अर्को साल पनि हामी थप्दै गएर हरेक घटनाहरूमा दोषीहरूलाई चाहिँ पक्राउ गर्न चाहिँ सुरक्षा निकाय लगायत हामीलाई पनि सजिलो हुने वातावरण चाहिँ हामी सिर्जना गर्दैछौँ।
यो वर्ष चाहिँ कतिवटा थप्नुपर्ने आवश्यकता देखिएको छ?
अब यो वर्षको हामीले इस्टिमेट गरिसकेको अवस्था छैन। हामीले हाइवेमा चाहिँ अलि बढी ठुलो रिजोल्युसनको क्यामेरा हालेका छौँ भने भित्री चोक चोकमा राख्ने क्यामेरालाई चाहिँ त्यही तरिकाको अलि ठिक्क खालको राख्ने भन्ने योजना छ। त्यसको स्पेसिफिकेसन हामी मगाउँदैछौँ। र अहिले चाहिँ यो जेनजी आन्दोलन पछिको चाहिँ बजेटमा पनि केही संशोधन हुने भएको हुनाले बजेट फाइनल भइसकेको अवस्था छैन। बजेट फाइनल पश्चात हामीसँग टोटल बजेट कति हुन्छ र त्यो पैसाबाट कतिवटा क्यामेरा राख्न सकिन्छ त्यो चाहिँ मूल्याङ्कनकै क्रममा छौँ हामी।
जेनजी आन्दोलनको कुरा गर्नुभयो। जेनजी आन्दोलनमा 1 नम्बर वडामा चाहिँ सरकारी कार्यालयहरू कहाँ कहाँ क्षति भएको छ?
अब हाम्रो जेनजी आन्दोलनको 1 नम्बर वडामा चाहिँ अब वडा नम्बर 1 को हाम्रो कार्यालयको चाहिँ केही सिसाहरू चाहिँ फुटेको छ र अरू सरकारी कार्यालयहरू भन्दाखेरि हाम्रो विशेष गरी त मन्त्रालय जुन चौकीटोलमा रहेको मन्त्रालयहरू छ त्यसमा क्षति पुगेको, त्यहाँ 4वटा मन्त्रालय रहेको अवस्था थियो भने अन्य सरकारी कार्यालयहरू अरू पार्टी कार्यालयहरूमा चाहिँ आगजनी भएको अवस्था छ।